सूर्यः शौर्यमथेन्दुरिन्द्रपदवीं सन्मङ्गलं मङ्गलः। सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसनिः। राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं। नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रह। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 18 गते शुक्रबार, तदनुसार सन् 2020 जनवरी 3 तारिक पौष शुक्ल पक्ष अष्टमी तिथि रेवती नक्षत्र परिघ योग भद्राकरण आनन्दादि योगमा श्री वत्स योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर दिशा र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज अष्टमी व्रत, विशेष गरी देवादिदेव महादेव भोलेबाबा पशुपतिनाथलाई उपासना गरेर आफू सम्पूर्ण धन सम्पत्तिले चाहिँ परिपूर्ण हुने इच्छा छ भने यो अष्टमीको व्रत बस्नु पर्दछ। शिवजीको रुद्री गर्नुहोस्, शिवजीको उपासना गर्नुहोस्, ओम नमः शिवाय जप गर्नुहोस्। तपाईँले भनौँ आफूले इहलोक र परलोक सुधार्नको लागि, अर्थात् यस लोकमा आफूले चाहेका सम्पूर्ण कुराहरू पुरा गरेर परलोक पनि सुध्रियोस् भन्नका लागि विभिन्न प्रकारको हाम्रो पूर्वीय सनातन हिन्दू संस्कृतिमा यस प्रकारका विभिन्न प्रकारका व्रतहरूको, विभिन्न प्रकारका अनुष्ठानहरूको, विभिन्न प्रकारका चाडपर्वहरूको चाहिँ यस प्रकारको चाहिँ वर्णन गरिएको हुन्छ, व्याख्या गरिएको हुन्छ र त्यसलाई हामीले सही तरिकाले, विवेकपूर्ण तरिकाले, शास्त्रीय सम्मत तरिकाले चाहिँ गर्न सक्नुपर्दछ। त्यो गरिएको खण्डमा अवश्य पनि मानव जीवन सार्थक बन्नेछ। मानव चोलाको सफलता भनेकै आत्मशान्ति हो, सन्मुक्ति प्राप्त गर्नु हो, आफ्नो लक्ष्यमा पुग्नु हो। लक्ष्य के हो? आत्मशान्ति, सुख, सन्तुष्टि हो। तसर्थ यी कर्मका लागि शिवजीको उपासना गर्नुहोस्, दिन अत्यन्त सफल बन्नेछ।
शरीर मिसिएको छ ममा, त्यो शरीरलाई हटायो, मनलाई हटायो, भयभरका सबै चिजलाई हटायो, सबैबाट हटाएर शुद्ध म मात्रै, शुद्ध अहम। त्यही भएर अहमको तीन स्वरूप बताएको छ वार्तिककार सुरेश्वराचार्यले। मानसोल्लास भन्ने वार्तिक छ दक्षिणामूर्ति स्तोत्रमाथि व्याख्या, त्यसमा तीन थरी अहमको स्वरूप भन्नुहुन्छ। निर्विकल्पश्च शुद्धश्च मलिनश्चेत्यहं त्रिधा। निर्विकल्पश्च शुद्धश्च मलिनश्चेत्यहं त्रिधा। देख्यो, अब अगाडिको के हो आएन, त्यति मात्रै याद भए पुगिहाल्यो। वार्तिक मानसोल्लास भन्ने वार्तिक दक्षिणामूर्ति स्तोत्रमाथि सुरेश्वराचार्यको। अहमको तीन थरी भेद छ, निर्विकल्प अनि शुद्ध र मलिन। अन्तिममा अहम ब्रह्मास्मिसम्म पुग्ने पनि त्यही अहमै हो भन्ने मानेर तीन थरी भेद बताएको। संसार अवस्थादेखि ज्ञान अवस्थासम्म विभिन्न रूपमा अहमको तह। एउटा मलिन अहङ्कार जो यही शरीरसँग इन्द्रियसँग मिसिएको छ, मलिन भयो, काम क्रोध आदिसँग मिसियो, ए मलिन भइहाल्यो, मैलो। अर्को छ शुद्ध। शुद्ध भनेको साधना गर्यो एकछिन अनि अलग्याउन प्रयास गर्यो, त्यो एकछिनसम्म प्रयासद्वारा एकछिन अलग प्रयास गरिरहेको छ हटाउनका लागि, तर पूर्ण हटिसकेको छैन। त्यो बिचको अवस्थालाई शुद्ध अहम भनेर भनियो, जो साधकहरूको अहम, साधकहरूको जो अहम हो। विषयबाट हटाउन, शरीरबाट हटाउन, निकाल्न भनेर खोजेका छन्, छुट्याउन खोजेका छन्। अलिअलि दाउरो चिर्न नजानेको मान्छेले हान्दाखेरि कहिलेकाहीँ त डोबमा लाग्छ नि, नजानिकन हान्दाखेरि कहिलेकाहीँ त लाग्छ नि ठाउँमा, कहिले बाङ्गो जान्छ, कहिले यता जान्छ, कहिले आफ्नै खुट्टामा उछिटेर आउनु खोज्छ, कहिलेकाहीँ चाहिँ ठाउँमा लाग्छ, ठ्वाक्क लाग्यो। त्यस्तै भए जस्तो अहङ्कारलाई चिरा पार्न भनेर लागेका छन्, कहिलेकाहीँ ठाउँमा लाग्छ, कहिले यता र उता हुन्छ। यस्तै छ कथा, आफ्नो कथा सबै आफ्नो आफ्नो थाहा छँदैछ।
त्यस्तो साधकहरूको जो अहम हो, अहमलाई नाश गर्न प्रयास गरिरहेको बेलामा विचारकालमा जो अहम प्रकाशित हुन्छ, विवेकीहरूको भित्र जो अहम प्रकाशित हुन्छ त्यो शुद्ध हो साधना अवस्थाको। तर पूर्ण निमिट्यान्न भएर तादात्म्य हटिसकेको छैन, अन्तःकरणको तादात्म्य हटेको छैन। अन्तिममा तत्त्वज्ञानपछि जो अहम प्रकाशित हुन्छ त्यो निर्विकल्प हो, जसलाई अहम ब्रह्मास्मिसँग जोडिन्छ। म ब्रह्म हुँ भनेर निर्विकल्प ब्रह्मसँग अहम जोडेर अनुभव गर्यो, म नै ब्रह्म हुँ, मै हुँ त्यो। यदि अहम ब्रह्मास्मिमा अहम रहँदैन थियो भने त्यो इदम ब्रह्म भइहाल्थ्यो नि। त्यस्तो ब्रह्म भएर हामीलाई के मतलब? त्यो अहिले पनि छ इदम ब्रह्म। ब्रह्म यस्तो छ अरे, शास्त्र प्रमाणद्वारा इदम ब्रह्म छ कि छैन अहिले पनि? यदि अहमको बोध त्यहाँ नजाने हो भने, यदि अहङ्कारले त्यो अहम ब्रह्मास्मिसम्म नपुग्ने हो भने साधनाको मर्यादै रहेन नि। के मतलब साधना? के का लागि साधना गरेको? ब्रह्म यदि मसँग टाढै रहिरहने, अर्कै कोही भइरहने, त्यो अर्को हो मभन्दा भिन्न भने जस्तो लागिरहने हो भने त अहिले ठिक छ, अहिले पनि छँदैछ त्यो त। त्यत्रो विधि हाड छाला सुकाएर तपस्या गर्यो, के के नगरौँला भनेर आखिर इदम ब्रह्मै रहिरह्यो, के चाहिँ भयो त आखिर? अहमलाई त पुर्याउनै पर्यो ब्रह्ममा, अहम त्यहाँसम्म पुग्नै पर्छ, जसरी तसरी तानतुन गरेर नि पुर्याउनु पर्छ। अनि म नै ब्रह्म हुँ भनेर आफूलाई ब्रह्मभन्दा अभिन्न रूपमा उसले बुझ्नुपर्छ र त्यहाँ उसको व्यक्तित्व ब्रह्ममय भएर ब्रह्मस्वरूपमै प्रकाशित हुनुपर्छ। जसरी अज्ञानी मान्छेले अहमभन्दा म शरीर अथवा म इन्द्रिय भनेर मिसाएर बुझ्छ, स्त्री अथवा पुरुष हुँ भनेर सोध्छ आफूलाई, त्यस्तै तत्त्वज्ञानी व्यक्तिले पनि म भन्ने बित्तिकै सर्वव्यापी चेतनलाई म भन्नु पर्यो, झलक्क त्यसकै याद आउनु पर्यो म भन्ने बित्तिकै। त्यस्तो चाहिँ जो ब्रह्म सर्वव्यापी चेतन वस्तुको रूपमा अहमको जो प्रतीति हुन्छ त्यो अहमलाई निर्विकल्प भनेको छ। अब त्यहाँ कुनै विषयको संसर्ग बाँकी छैन, इन्द्रियको शरीरको सम्बन्ध पनि बाँकी छैन, पूर्ण शुद्ध भयो, ब्रह्मसँग अभेद भयो। भनेपछि यहाँ पनि महिषासुरको जो स्वरूप छ हाम्रो वेदान्तको प्रक्रियासँग ठ्याक्क मिल्छ। शिवांश हो भन्ने कुरा पनि मिल्छ। अहङ्कार छिन्न शीर्ष हुनु भनेको विवेकद्वारा काटिनु हो, शरीरसँग अलग हुनु अर्थात् विवेकद्वारा काटियो, विचारद्वारा अहङ्कार मनसँग काटियो, शरीरसँग काटियो, इन्द्रियसँग काटियो। पहिला सबैसँग जोडिएको थियो, अब विचारको अस्त्रले तरवार ज्ञानरूप असी, ज्ञानासी भनेको छ नि, ज्ञानासी मादाय तराति पारम असङ्ग शस्त्रेण दृढेन छित्वा असङ्गता। ज्ञान यो शस्त्र हो, तरवार हो, धारिलो तरवार। त्यसले जब प्रहार गर्यो अनि विचारको प्रहारले, विवेकको प्रहारले, शस्त्रको प्रहारले त्यसको छुट्यो, शरीर र टाउको छुट्यो, अलग भयो, अर्थात् अन्तःकरणसँग तादात्म्य भएको थियो, हट्यो। तादात्म्य रहित जो अहङ्कारको प्रकाश भएको छ त्यो चाहिँ प्राप्तम सायुज्यम ईशया, ईशया सायुज्यम, स्वयं भगवतीसँग सायुज्य भएको छ, अर्थात् मिलेको छ भन्ने अर्थमा चिन्मय भयो। अब त्यो पहिला जड मिश्रित थियो, मिसावट, वास्तवमा आत्मा त पनि आत्मालाई नजान्ने भन्ने पनि सम्भव छैन, स्वयं प्रकाश हो, अज्ञान भन्ने बन्दै बन्दैन, आत्मा हराएको भन्ने पनि सम्भवै छैन। हराउनु नजानिनुको मतलब हो मिसिएर जान्नु, जान्न त जानेकै छैन, नजान्ने त कहिले सम्भव छ? आत्मालाई नजान्ने भन्ने त कुरै हुन सक्दैन।
अज्ञान भनेको के त उसो भने भन्दाखेरि जान्न त जानेको छ तर मिसाएर जानेको, छुट्याएर जान्न सकेन, जसरी जान्न पर्थ्यो त्यसरी जानेन। मिसिनु नै नजान्नु बराबर भयो, किनकि आत्मामा नजान्नु भन्ने कुरा सम्भव छैन। जस्तै कहिलेकाहीँ पेट्रोल अलिक कम हुन्छ अनि मट्टीतेल सट्टीतेल के के मिसाइदिँदो रहेछन्, अनि भरेर आयो बाइकमा, राम्रो पेट्रोल होइन रहेछ भन्ने थाहा भयो भने कति उफ्रिन्छ, ए तेल बेचेको भनेको त जम्मै मिसाएर बेच्दो रहेछ, मट्टीतेलै मट्टीतेल बेच्दो रहेछ, खबरदार भन्छ, घेराउ गर्न गयो। बिचरा मट्टीतेलै मात्रै त बेच्नै मिल्दैन नि, थाहा भइहाल्छ नि पहिले। मट्टीतेल बेचेर बेचिन्छ त पुरै, अलिअलि मिसायो होला। मूल जे हो त्यो नभइकन त मिसावट त सम्भवै छैन। दुध बेच्ने मान्छेले दुध बेचे दियो होला भनेको त पानी पानी दिँदो रहेछ नि मरोले भन्छ, पानी मात्रै बेचेको भए किन्थ्यो, पानी मात्रै बेचेको भए सेतो पनै नभएको भए किन्थ्यो त्यसले? भन्न त भन्छ दुध दियो होला भनेको पानी नै पानी दिँदो रहेछ, तर यत्तिकै पानी बिक्नेवाला छैन। दुध सेतो दुध जस्तो त हुनु पर्यो, मिसिन त पर्यो। यत्तिकै आत्मालाई पुरै नजान्ने भन्ने सम्भव छैन। जान्न त पर्छ पर्छ, जानेकै हुनुपर्छ, तर मिसिएपछि नजाने बराबर भयो। जसरी दुधमा पानी मिसाउँदाखेरि पानी बराबर भयो त्यो, त्यस्तै मिसिनु नै आत्मालाई नजान्नु बराबर भयो। अनात्मा मिसियो, मिसावट नै सबैभन्दा ठुलो दोष हो। जे जति छ मिसावटकै करामत छ। यहाँ कालाबजारी चलेको छ, दसैँको बेलामा खुब कालाबजारी चल्छ, मिसावट, मिसावटको जमाना आयो। सृष्टि अवस्था भनेको मिसावटको अवस्था हो। चेतनले जडसँग मिसावट गर्यो, मिल्यो। बन्धन भनेको मिसिएको अवस्था हो। चिद्रूप आत्मा कहाँ जड शरीरसँग मिसियो, मिसमास भयो। त्यसैलाई वेदान्तको भाषामा अध्यास भनिन्छ, तादात्म्य भनिन्छ, अविवेक भनिन्छ, आफ्नो दर्शनको भाषा छ। भन्न खोजेको मिसावटको कुरो हो, मिलावट मिसावट। त्यही भएर विवेक चाहियो। विवेक भनेको छुट्याउनु, विचार पृथक भावी अलग्याउनु, मिसिएको छ अलग्याउनु पर्यो। बाहिर कहीँबाट खोजेर आत्मालाई ल्याउने त होइन, त्यही मिसावटभित्रै छ त्यही आत्मा। आरुणीलाई श्वेतकेतुले सोध्यो, खै हजुर ब्रह्म त देखिँदैन नि त, ब्रह्म छ छ भन्नुहुन्छ, देखिँदैन नि त हजुर। छैटौँ अध्याय छान्दोग्य पनि छ। अनि आरुणीले भन्नुभयो, अत्रैव बाव किल सत्सौम्येति यहैव किल न निवाहलयसे। सद्वस्तुलाई खोज्न कहीँ टाढा जाने होइन, कहाँबाट खोजेर टाढाबाट ल्याउने पनि होइन, यहीँ छ बाबु, यी यतै छ, तर ननिभालयसे तिमीले देख्न सकेका छैनौ। अनि उनले दृष्टान्त उसले बुझेन जति भन्दा पनि। अनि ल उसो भने पानी ल्याउँदा एक गिलास भन्नुभयो। ऊ बेलामा ढिके नुन प्रयोग गर्थे, त्यही भएर दृष्टान्त मिल्यो। अहिलेको जस्तो भए भए गाह्रै हुन्थ्यो बुढालाई, अहिलेको जस्तो पोका नुन भए भएदेखि अलि समस्या पर्थ्यो, ढिके नुन थियो र सजिलो भयो। ल यो नुनको ढिका त्यहाँ हाल भन्नुभयो, नुनको ढिका हालिदिए, ल राख भन्नुभयो। अनि एक दुई घन्टापछि बोलाउनु भयो फेरि, पानी ल्याऊ भन्नुभयो, ल्याएर राख्यो। अहिले हालेको नुनको ढिको निकाल भन्नुभयो, छैन, ला हराएछ, कसैले चोर दियो भन्यो पहिले। हजुर नुन त कसैले चोर दिएछ हजुर, गायब छ यहाँ त छैन। ए हो र, ल आचमन गर त भन्नुभयो। अन्तात आचामेति मध्यात आचामेति, ल पहिलो यतातिरबाट आचमन गर त, पछिल्लो भागबाट आचमन गर त भनेर आचमन गराउनु भयो। सबैतिर नुनिलो नुनिलो आयो, यहीँ रहेछ नुन, नदेखिएको पो रहेछ। भनेपछि हो यसै गरी सत वस्तु मिसिएको हुनाले, घुलमिल भएको हुनाले देख्न गाह्रो भएको छ, तर कहीँ बाहिर गएर खोजेर ल्याउनु पर्ने होइन, छ यहीँ। उसलाई उपलब्धि गर्ने पद्धति अर्कै छ। पहिला डल्लो रूपमा रहँदा आँखाले देखिन्थ्यो भने मिसावट भइसकेपछि आँखाले देख्न नसकिएला, तर अनुभवमा नआउने भन्ने त होइन, त्यसलाई आचमन गरेपछि थाहा पाइयो। भने जस्तै ब्रह्म पनि संसारमा मिसियो, मिसिएपछि संसारै देखिन्छ, ब्रह्म किन देखिन्थ्यो? देखिएन भन्दैमा छैन भन्ने कुरा त भएन, उसलाई उपलब्धि गर्ने प्रक्रिया भिन्न छ। विवेक गर्न पर्यो, छुट्याउनु पर्यो, आफ्नो पद्धति छ। विवेकद्वारा विचारद्वारा अलग आएपछि त्यही मिसावटकै भित्रबाट अनि फेरि शुद्ध रूपमा प्रकट गर्न सकिन्छ। यहीँभित्र छ, तादात्म्य भएको भित्रै छ ब्रह्म। शरीर बोध जहाँ हामीलाई हुन्छ, अहम भनेर हामी जहाँ बन्धनमा परेका छौँ भन्छौँ, त्यहीँभित्र छ आत्मा, टाढा कहीँ पनि छैन। म तर त्यो म भित्र अलिकति गडबड परेको छ, मिसावट भएको छ। विचारले त्यसलाई बिस्तारै फाल्न प्रयास गरियो भने विवेक, अवस्थात्रय विवेक, शरीर पञ्च विवेक, पञ्चकोश विवेक, यस्ता यस्तो आउँछ। विवेकद्वारा त्यसलाई टुक्र्याउन र फाल्न प्रयास गरियो भने जुन दिन अलग्गिएर प्रकाशित हुन्छ, शरीरसँग नछोइएर म मात्रै जानिएको क्षण आउँछ, त्यसैलाई हामी ज्ञान भन्छौँ। शरीर, इन्द्रिय, मन, बुद्धि केही पनि नटाँसिएको, म चाहिँ पर्याप्त भएको, आफू चाहिँ पुरै भएको फेरि, तर शरीर इन्द्रिय नटाँसिएको, त्यस्तो खालको म हुँदो रहेछ कि रहन्छ। त्यस्तो भएछ भने त्यसैलाई ज्ञानीहरू ज्ञान भन्छन्, बोध भन्छन्, त्यसलाई शुद्ध बोध भयो, त्यसलाई निर्विकल्प अहम भनियो यहाँ। र त्यो रूपमा अद्यापि अहङ्कार सधैँ रहिरहने चिज हो। यदि निर्विकल्प अहमको रूपमा बनेको छ भने त्यो स्वयं ब्रह्म रूपमा नै रहिरहने नित्य चिज हो। महिषासुर पनि त्यस्तै भगवतीको सायुज्यमा छ र त्यो यदि ब्रह्मरूप बनेको छ भने त्यो अहम पूज्य पनि हो। त्यही भएर पूजयेत तस्मात् आत्मज्ञम ह्यर्चयेत भूतिकामः, तस्मात् आत्मज्ञम ह्यर्चयेत भूतिकामः। जसको अहम निर्विकल्प ब्रह्मरूपमा प्रकाशित भएको छ त्यो व्यक्तिलाई पूजा गर्नु। किन भन्दा यदि भूतिकाम आफ्नो कल्याण चाहन्छ भने आत्मज्ञम अर्चयेत, आत्मज्ञानी महापुरुषको पूजा गर्नु। उसको अहम निर्विकल्प ब्रह्म भावमा प्रकाशित छ भने त्यो व्यक्तिलाई, आत्मज्ञानी व्यक्तिलाई पूजा गर्दा सिधै परमात्मालाई सेवा गरे जस्तो भयो, ब्रह्मलाई सेवा गरे जस्तो भयो, निरावृत ब्रह्मलाई सेवा गरे जस्तो हुन्छ। प्रतिमा आदिमा त त्यो आवृत छ, उपाधि विशिष्ट छ, तर तत्त्वज्ञानी महापुरुषले आफूलाई निरुपाधिक भनेर बुझेको छ र निरुपाधिकलाई सेवा गरे जस्तो हुन्छ भनौँ न, जस्तो त लगाउनु पर्यो। अझै विशेष फल, सामान्य उपासना पूजामा भन्दा विशेष फल छ, सिधै त्यो ब्रह्ममा पुग्ने हो। भनेपछि त त्यही भएर यहाँ भनियो पूजयन महिषम, महिषलाई पूजा गर्नु, किन भन्दा सायुज्य प्राप्त भएको छ, आत्मज्ञ स्वरूप भएको छ त्यो। यस प्रकार महिषासुर रूपी अहङ्कार भनौँ, जीवभाव, यसलाई चाहिँ भगवतीले संहार गरिदिनु भयो। र दोस्रो चरित्र यो मुख्य मानिन्छ। दोस्रो चरित्र अत्यन्त पाठ गर्ने यदि समय भएन छ पुरा सप्तशती पढ्ने भने दोस्रो चरित्र मध्यम चरित्रलाई मात्रै पाठ गर्दा पनि पुरा फल मिल्छ भनेर आउँछ। कहिलेकाहीँ त्यस्तो अवस्था आयो, थोरै पढ्नुपर्ने भयो भने के गर्ने भन्दा अरू पछि मिलाउने गरी आजलाई यति पढिहाल्ने भन्नु पर्यो। त्यस्तो अवस्था आयो भने के गर्ने भन्दा मध्यम चरित्र पढ्ने। एकेन वा मध्यमेन नैकेने तरयोरिह, एउटै पढ्नु छ भने मध्यम पढ्नु भने होइन त, कसो धर्मशास्त्रीको व्यवस्था के हो फेरि? अरूलाई चाहिँ एक्लै पढ्नलाई गाह्रो छ, त्यहाँ चाहिँ नियम भङ्ग हुन्छ, नत्र असाध्यै आपत्तिको क्षण आयो भने मध्यम चरित्र पढेर पनि पुरा पढेँ मैले भन्ने सोच्ने, पुरा त किन हुन्थ्यो र जे होस् भन्न पाइयो।
अल्छी लागेर भन्न त पाइन्न नि, फेरि समय हुँदाहुँदै अल्छी मानेर मध्यम पढिहाल्यो, पुरा पढिदियो। यही चरित्र आज भयो, भोलि अब उत्तर चरित्रको कथा गरौँ न। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्ण।